भाँडा माझेको सुक्दै सुक्दैन, त्यो आज घाम लागेको थियो, घाममा सट्ट सुकायो क्या मालिक साहब।
तँलाई बुद्धिमा गोबर हालेको यो भित्र लगेर राख्छु।
ए हस्, हस्।
के गर्नु? तैँले यो किनमेल गरेर जोड्नु परेछ, हँ? त्यतिकै आउलाग्दो गर्छ।
त्यसका
होइन, यहाँ भित्र ल्याएर राख्यो।
यो भाँडै नभए त माझ्नु त पर्दैन। त्यही त।
हेर न।
मालिक साहब, काम त सधैँ गरि नै रहेको छु नि हौ।
हेर्न फेरि अलक्षण परेको थुतुनो हो। गोबर लात्तीले हान्दा उछिट्याएको छ। भोलि भित्र।
मिठो छ।
के हो?
धेरै तातो हो मालिक साहब, तातो।
सिटी लाएर पकाएपछि धेरै तात्दैन त?
अब पाक्ने मानेन, चियापत्ती छैन मालिक साहब। अब त्यो हरियो घाँसपात यसो हालेर चियापत्ती जस्तो बनाइदियो।
बेहोरा हेर्दा पनि तलतिर बारीमा बगाएर माथितिर खोज्न जानु पर्ला जस्तो।
अच्छा, मालिक साहब।
खोइ तैँले।
ए मालिक साहब, छ्या, खै।
के भयो फेरि?
यहाँ त झिङ्गा परेको रहेछ मालिक साहब।
झिङ्गा परे के भयो त?
म फालिदिन्छु नि त।
फाल्ने रे। तँलाई त। त्यो ग्यास त्यतिकै आएछ हौ। त्यो चिनी चियापत्ती त्यतिकै आएछ। बडो जान्ने हुँदो रहेछ। खोइ यताले।
ल बालक, आज तिमीले एकदमै बुद्धिमानी काम गर्दैछौ जिन्दगीको पहिलो पटक।
हो।
हो, कन्जुस भए पनि तिमी बुद्धिमानी रहेछौ।
जीवनमा त जोगी बाजे धेरै बुद्धि काम गरेँ मैले।
ए।
अस्ति नै म यो खोलामा जाली ल्याएर, बजेट ल्याएर म जाली लगाइदिन्छु।
So hello guys, welcome back channel. छ म संसारमा चला, म संसारमा छु है। अनि आज पनि ल्याक्क यता हेर्दाखेरि चाहिँ नाइट छ होइन। अनि फेरि यो चाहिँ अब अलि फरक छ होला होइन। अहिले चाहिँ यहाँ धनेको आएको। अनि मेरो मोबाइल बनिएको, मेरो मोबाइल चाहिँ अब एक्सिडेन्ट भयो भने चाहिँ अब डिस्प्ले उडेर चाहिँ अनि फेर्ने ल्याउने फेर्ने ल्याउने गर्दाखेरि त्यो टचै नभएर के, अनि त्यहाँ चाहिँ अस्ति गरेको, त्यही भएर चाहिँ मेरो भिडियो आएन के। अनि त्यहाँ चाहिँ अहिले चाहिँ मोबाइल ओके नै छ होइन। अनि त्यहाँ चाहिँ राति भ्लग आयो होइन। के हो भन्दा चाहिँ हाम्रो चाहिँ यहाँ स्कुलमा, शिवालय माध्यमिक विद्यालयमा फेदीखोलाको ट्याक्क फेदीखोला भन्दा नि फेदीखोला गाउँपालिकाभित्रको होइन, हाम्रो श्री शिवालय माध्यमिक विद्यालयमा यो अस्ति 21 गतेबाट चाहिँ, वैशाख 21 गतेबाट चाहिँ वैशाख 28 गतेसम्म चाहिँ महायज्ञ चलिरहेको छ। त्यही भएर चाहिँ अब आज मोबाइल बनेको दिन देखाइदिउँ भनेर। अब फेरि यो मोबाइल मेरो होइन है, मेरो मोबाइल। सो अलराइट है, अनि मेरो मोबाइल चाहिँ यहाँ छ। अब यो फेरि क्वालिटी यस्तो हरिपाखा कसको फोन होला भन्नुभयो। अब यो फोन चाहिँ कसको भन्दाखेरि चाहिँ ट्याक्कै यो फोन चाहिँ यहाँ ममताको अहिले मैले हाफ निकाल्नु सकेको नै यहाँ ट्याक्कै हेलो गर्दा हेलो मात्रै गर के, हेलो हातले के, हातले हो, हातले हो। ट्याक्कै यो चाहिँ 17 होइन त, यहाँ 17 लिएको छ ट्याक्क लगाएर चाहिँ होइन। अब यो अब फेरि मेरो यो हातमा ल्याएको फोन कुन भन्नु होला, हातमा ल्याएको चाहिँ यो होइन ट्याक्क होइन ट्याक्क यस्तो छ क्या कम्बिनेसन चाहिँ ट्याक्क। अब हामी चाहिँ यो के अरे 17मा सरौँ है त क्यामेरा है त। सो अलराइट है, अनि अहिले चाहिँ ट्याक्क बाहिर निस्केको छ। ओइ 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 कुकुर्नीहरू, तिमीहरूको स्कुटर हाल्दैनस्? ए अनि स्कुटर हाम्रो चाहिँ उहाँ है, यहाँ दुइटा स्कुटर आज यहाँ यिनै लाने अरे। यो चाहिँ ट्याक्क मेरो भयो, यसले अलिक नभेट्ने चाहिँ यार। अनि चाहिँ यो ममताहरूको भयो, तर मिठो भेटेको यार। अनि यतापट्टिको भ्यू चाहिँ हेर्नु न यहाँ, आमा ड्रोन उडाउने भनेको भातखर उडाउने भइयो क्या। ओहो view, the nightly view of our place Sarkatari होइन। यहाँ चाहिँ देखाइदिउँ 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 देखाइदिउँ। अनि ट्याक्क ए त मेरो भ्लगमा आएन चल्छ। ल यो चाहिँ अग्रिम है, यहाँ धनङ्काको छोरा है। हेलो भन।
हेलो।
ल फाइनल्ली भ्लगमा आइस है, कसैको युट्युब च्यानलमा आइस है फाइनल्ली। ए आमा खुसी गरेर दाँत त ए आमा त्यो दा यसको दाँतले त के अरे उस खनिदिन्छ होला यार भिर होइन ट्याक्क लगाएर। अनि मेरो घर चाहिँ कहाँ कुन हो भन्दाखेरि चाहिँ हाम्रो घर चाहिँ यसरी यसरी बस्नुपर्छ यार, यस्तो यस्तो भयो भने हाम्रो घर चाहिँ ठ्याक्क ओ यतापट्टि यो साइडमा है, ट्याक्क यो साइडमा हाम्रो घर चाहिँ। अनि ट्याक्क यो झिलिमिली हेर्नु न, झिलिमिली सो राइट गाइस चाहिँ, अनि अहिले चाहिँ घरमा कोही भी नहीं है, अकेले अकेले हम है। अनि घरको चाहिँ गइसक्नु भयो, मम्मीहरू पनि आएर गइसक्नु भयो। यहाँ ड्रोन सट हानौँ भनेको चाहिँ नभयो। यो मेरो के हो फेरि यस्तो, यो नबिग्रिनु बाबु यार, चाहिने यार बल्ल गुड भयो। अनि यिनीहरू चाहिँ यहाँ कपडा लामा लागा हुन् कि के गर्नु लागा नि, 10 घन्टा लगाइदियो यार। सो अलराइट गाइस चाहिँ, अनि अहिले चाहिँ मलाई यहाँ टक्क फ्रन्ट क्यामेराबाट भिडियो बनाएको हेर्नुहुन्छ कस्तो हुन्छ। यो भनेको चाहिँ हाम्रो चाहिँ नमस्ते यस्तो हो क्या हाम्रो मोबाइल पत्ता छ के।
कति कालो।
अनि ल त पनि यता गर्न यो 100% नाम छैन है गाइस, यो 100
सिद्धुको भ्लग कमेडी कमेडी हो। जाम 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 जाम। नि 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 मुनि जाम।
हु is C भनेर चाहिँ हालिदिने हो क्या।
त चाहिँ मेरो भाइ होस् ल। बाई बाई।
ल्याइछ त भाइ, भाइ रे, ए भाइ रे, भाइ रे, भाइ रे, भाइ भनिदिन्छ नि यार।
हाइटमा त नमिलेर हो कि भाइ होस् यार। हिँड्न परेको छ जाम भयो। जाम।
यसले फेरि बडे किरे आफूले गोरु बनाउन लास्टमा गोरु भएँ म।
ए भाइ।
ल त गोरु कि म गोरु हेर्नु ल, ल कमेन्ट है भाइ।
म
हामी ल त हामीहरू चाहिँ ट्याक्क त्यहाँ यो पुग्ने चाहिँ है यसरी नि यो।
ल म लाइट देखाउँछु ल।
ल ल ल ल हामीहरू चाहिँ ल है, हामीहरू चाहिँ यसरी हिँडेको छौँ होइन, ठ्याक्क वहीँ हो कि पुग्ने। यसले यो चाहिँ ओइ ढुङ्गाकै छैन भाइ यसले यार, यसले यसको ल न हेर्नु कस्तो टल्केको यार, आमामामा हरिप देखेको, तर उहाँ चाहिँ हरिप हुन्छ है।
उता त भूतले तानेको गरेर के होला। आँखा रड्छ होला है।
ओइ म मात्रै तेरो अहिले यसको अहिले म वहीँ माथि बसी एयरड्रपमा पठाउँछु मेरोमा यार होइन, एयरड्रप पठाउँछु सुल्ल सल्भ भएको क्या।
हात धोयो भने डेन्जर। त्यहाँ त अङ्गाला मैले।
यसरी यसरी ल ल म यस्तो हुन्छु ल, यस्तो यस्तो भयो भने त हामीहरू चाहिँ यस्तो जङ्गलको बाटो हो, जङ्गल पनि देखिएन यसमा त यार है।
ल।
क्यामेराम्यान है यो, क्यामेराम्यान फुच्ची हो यो, फुच्ची।
यताबाट नि यताबाट नि के।
हेर्नु त हाइट कति छ पहिला, हाइटको हाइट होइन, हाइट यसको हाइट हेर्नु पहिला।
हेर्न यो फुच्यो फुच्यो भन्ने नि।
ल त हामी वहीँ गएर भेट्छौँ। ल है त ठ्याक्क मुनिपट्टि चाहिँ आइयो हामीहरू चाहिँ ठ्याक्क हामी त्यहाँनिर यो यहाँ चाहिँ पुरै झाडी छ के यस्तो है यहाँ। ल है त यहाँ चाहिँ यस्तो छ, रातिको टाइममा चाहिँ आइयो ट्याक्क।
ल लाइट बालिदिउँ।
बाल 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 यता त पहिला बाटो चाहिँ यस्तो है, बाटो यस्तो छ। अनि यता देखेँ फेरि यहाँ चाहिँ गेट चाहिँ यस्तो छ, यताबाट चाहिँ धन्यवाद लेखेको छ। ओइ
साले कुद्ने।
भाइरल हुने भयो यो त, अब यसरी हिँड्दा पऱ्यो नि त हामी त जे भए पनि। यहाँ चाहिँ अगाडि चाहिँ यस्तो ठाडे छ, यता झिलिमिली टाँगे छ, त्यहाँ माथि चाहिँ अझै हरिपला छ के, त्यहाँ माथि चाहिँ जाऊँ।
ल मलाई नदेखाइ म कालो देखिन्छु।
ओइ मा धन्य चढेको यार, के के हुन्छ हेरौँ होइन। ओहो ए हामी बस्ने कुटीमा हो कि कहाँ हो त नि? यतापट्टिको चाहिँ यस्तो देखियो यार।
त्यहाँ बेजोड भक्तजन नाच्नु भएको थियो।
ल है हामीहरू चाहिँ आयो, ट्याक्क यस्तो छ।
अझै पुगेन, अझै एक हप्ता थपाउँ गुरु भन्दै हुनुहुन्थ्यो। गुरुले भन्नुभयो त्यस्तो हुनु पर्यो क्या, अझै एक हप्ता थप्न पाए पनि हुन्थ्यो, हामी नाच्न अझै पाए हुन्थ्यो भन्ने हुनु पर्यो।
ओइ बस्ने कहाँ हो त नि हामी? ए अँ पहिला त यता
यहाँ त कहिले सकेला र यिनीहरूलाई लखट। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण जन्मनाले जगतै भौजा, कृष्ण जन्मनाले जगतै भौजा, कृष्ण जन्मनाले जगतै भौजा, कृष्ण जन्मनाले जगतै भौजा, कृष्ण जन्मनाले जगतै भौजा।
भाँडा माझेको सुक्दै सुक्दैन, त्यो भएर आज घाम लागेको थियो, घाममा सट्ट सुकायो क्या मालिक साहब।
तँलाई बुद्धिमा गोबर हालेको यो भित्र लगेर राख्छु।
ए हस्, हस्।
के गर्नु? तैँले यो किनमेल गरेर जोड्नु परेछ, हँ?
यस्तो।
यत्तिकै आउलाख्दो गर्छ।
10 जना
त्यसका ठाडो
अब यहाँ भित्र ल्याएर राखियो।
यो भाँडै नभए त मार्नु त पर्दैन। त्यही त,
हेर न, धन्न मेरो घरमा नोकर बस्न पाएको छ अझ।
त्यही त, राम्रोसँग खाना पनि पाउनु छैन फुर्ती।
म तिमीलाई के गरेको छु? राम्ररी घुसार्यो। हेर गति छाडा।
मालिक साहब, अब बाख्रा चराउन गइन्छ, बाख्राले अब दाउरो फुत्काउँछ अनि यही इजार ताने लगाइदिने, त्यो भएर चाहिँ
लु लु लु, भइगयो भइगयो, जा भित्रबाट कुर्सी लिएर आइदिए।
कुर्सी। मालिक साहब कुर्सीमा के बस्या, मालिक साहब कुर्सी दिनु पर्यो। ल
कुर्सी पनि गाउँभरि लगाएर बाँड्न थालिस के हाल तँलाई?
चोरेर लगेको मालिक साहब, चोरेर लगेको।
चोरेर लान्छ, खुब बानी पल्टेर
म गोठालतिर गएको थिएँ, कुर्सी चोरेर पो लगेको छ त।
उठ नै भने कहाँ समातेर उठ, हातमा समातेर उठाने भने
के भयो? म त हतार हतारमा मालिक साहब खुट्टे पो समाइछु त।
बुद्धि पनि कहिले नआउने होइन।
अनि म कुर्सी यसो मालिक साहब काम त सधैँ गरि नै रहेको छु नि हौ।
हेर्न फेरि अलक्षिण परेको थुतुनो हो, गोबरा लातीले हान्दा उछिट्याएको छ। भोलि भित्र गएर एक कप चिया पकाएर लिएर आइज। थाकेर आएको यसो खाजा चिया बनाएर दिनु त कता हो कता। पैसो पैसो पैसो
मालिक साहब, चिया पकाउन दुध नै छैन,
होइन है, दुध किनेर लिएर आएको आज एक हप्ता भएन तँलाई एक पाउ दुध ल्याएर राख्न दिएको, के गरिस् त्यति धेरै दुध?
त्यो त बिरालोले खाइदियो मालिक साहब।
बिरालोले खान्छ त्यो, अनुहार आफ्नै म बिरालो जस्तो परेको छ। बिरालोले खान्छ। भाँडो पखाल पुल पारेर भए पनि लिएर आइज जा। के गर्नु,
हस् मालिक साहब।
आफूले खायो होला बिरालोले खायो भन्छ।
मालिक साहब, चियापत्ती पनि रहेनछ।
चियापत्ती पनि छैन
छैन।
भन्ने बित्तिकै अहिले भर्खरै ल्याएर दिउँ मैले। चियापत्ती नभए त चिनी डढाएर भए पनि कालो पारेर लिएर आइज जा।
हस्
के गर्नु, सबै आफैले भ्याउनु पर्छ।
मालिक साहब,
फेरि के भन्न लागि,
चिनी पनि रहेनछ।
अब मैलाई हालेर पका भाँडोमा चिनी छैन। त्यो भाँडो पखाल पुल उठाएर पारेर भए पनि त्यहाँ गुल्लो बनाएर ल्याऊ। माने
हजुर मिठो छ।
के हो,
धेरै तातो हो मालिक साहब, तातो।
सिटी लाएर पकाएपछि धेरै तात्दैन त।
अब पाक्ने मानेन, चिया पै छैन मालिक साहब। अब त्यो हरियो घाँसपात यसो हालेर चियापत्ती जस्तो बनाइदियो।
बेहोरा हेर्दा पनि तलतिर बाडीमा बगाएर माथितिर खोज्न जानु पर्ला जस्तो।
अच्छा मालिक साहब,
खोइ तैँले
ए मालिक साहब, खै
के भयो फेरि?
यहाँ त झिङ्गा परेको रहेछ मालिक साहब, म फालिदिन्छु नि त।
झिङ्गो पऱ्यो के भयो त? फाल्ने रे तँलाई त त्यो ग्यास त्यतिकै आएछ, त्यो चिनी चियापत्ती त्यतिकै आएछ। बडो जान्ने हुँदो रहेछ। खै यताले फाल्ने भन्दो रहेछ। उसले कमाउनु पर्यो भए थाहा हुन्छ।
अलख निरञ्जन,
होइन है माने, को आयो फेरि?
हजुर मालिक साहब, त्यो
भिक्षाम देही।
है माग्ने आयो जस्तो छ।
हो माग्ने आयो।
हाम्रो काई साहबले भन्नुभयो, काई साहब घरमा हुनुहुन्न रे भन्न पठा।
ए हस् हस् हस्
त्यसलाई कहाँबाट आएछ
अलख निरञ्जन।
ल,
फेरि?
यो नक्कली हो कि सक्कली हो?
ए बालक,
हजुर बालक
ल जोगी तिम्रो घरसम्म आएको छ, केही भिक्षा देऊ मलाई।
भिक्षा आफैलाई छैन, यिनलाई माग्ने घरमा जोगी सन्देश पाउन कहाँबाट दिनु तिमीलाई?
हो भिक्षा। तिमी को हौ त?
म यो घरको मालिक को नोकर।
ए तिम्रो नाम के हो?
मेरो नाम माने, 3 थाल भात हाने।
माने। हेर्दै लाग्छ 3-4 थाल होइन, एक कुकरै हाने जस्तो देखिन्छ त्यो हेर्दाखेरि। ल तिमीले त खायौ टन्न अगाएर बसेका छौ, अब यो बाबालाई पनि केही दिन पर्यो, भिक्षा दिनु पर्यो, बाबाको भोक मेटाइदिन पर्यो।
अब बाबालाई दिनलाई मसँग छैन। अनि मेरो मालिक साहेबले भन्नुभएको कोही घरमा माग्ने थाग्ने जोगी आयो भने मालिक घरमा छैन भनेर भनिदिनु भन्नुभएको छ। त्यही भएर मालिक घरमा हुनुहुन्न भनेर मालिकले भन्नुभएको।
ए भित्रै छन् भनेपछि मालिक त्यो कन्जुस काजी साउ।
होइन है माने, त्यो जोगी गयो।
हजुर मालिक साहेब, हत्तेरीका तपाईँले किन पक्लाक्क बोल्नु पर्यो त? तपाईँको बोली सुनिगयो नि यहाँ हो, तपाईँले नबोल्नु भने होइन?
भिक्षाम देही।
ल हेर हेर, यति सानो काम पनि मिलाउन सकेन, के गर्नु,
मैले मिलाउन खोजेको हजुरको थुतुरमा मिलाउन दिएन, मैले के गर्नु?
के भयो?
अब हजुर फट्ट बोल्नुभयो, अनि हजुर घरमा आएको ठ्याक्कै थाहा पाउनुभयो उहाँले।
ए ल
यो ओढ्ने ओछ्याउने समेटेर राख।
ए हस्,
अहिले यहाँ फोहोर लाग्यो भने मार्छन् उहाँ।
ए हुन्छ।
आएको दिनदेखिको ओसारे ओसारै छ ओढ्ने ओछ्याउने, राम्ररी समेटेर राख्नु पर्दैन।
ए साहुकाजी लौ नि, म यता यता यता
खोइ को आयो भने कता
ऊ लाम्काने जोगी बा,
के हो?
भिक्षा दिन पर्यो, म भोको छु।
ल भिक्षा दिनु पर्यो।
अँ
तिम्रो यो हात खुट्टा सही हुँदा हुँदै मागेर खान तिमीलाई अलिकता शरम लाग्दैन?
त्यही त भने,
काम गरेर खानुपर्छ।
लाजै नभएको जोगी,
देखेन यहाँ खेतबारी बाँझै छ, कुटो कोदालो खनी खोस्री गरेर पनि आफ्नो जीवन पाल्नुपर्छ।
त्यही त हो नि।
मागेर खानु। पल्लो घरतिर जाऊ, यहाँ छैन, ऊ त्यो छिमेकीको घर जाने, ऊ त्यो माग्ने उहाँ।
मालिक साहब यता यता हजुरको त कान यता कान यता ल्याइबक्सोस् न यस्ता जोगीसँग नि।
के भन्न खोज फेरि? छि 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 छि, अलि परतिर बसेर बोल।
ए
उहाँ मन्जन नलागेको कति महिना भयो होला, डुङ डुङ गनाएको छ उहाँ।
मैले बिहान बालुवाले माझेको दाँतै खियो भने।
त्यही भएर होला बेहोस भएको मान्छे अहिले राखिदिने हो भने उहाँ तिमीले। ल भाग्यमान रहेछौ, आज मेरो घरमा आएर पहिलोचोटि तिमीले दान पाउँदैछौ, मैले पहिलोचोटि दिँदैछु जीवनमा।
ल बालक, आज तिमीले एकदमै बुद्धिमानी काम गर्दैछौ जिन्दगीको पहिलो पटक।
हो
हो, कन्जुस भए पनि तिमी बुद्धिमानी रहेछौ।
जीवनमा त जोगी बाजे धेरै बुद्धि काम गरेँ मैले।
ए
अस्ति नै उहाँ यो खोलामा जाली ल्याएर बजेट ल्याएर म जाली लगाइदिन्छु भने है, सबै गाउँलेले पत्यायो मलाई।
ए
ल काजीबा ल्याएर लगाइदिनु जाली भने, जाली नै नलगाइकन 1 करोड रुपियाँ झम्पारेर पोखरामा घर किने मैले।
ए ओहो, लौ न लौ ल, कर्म
मालिक साहब,
त्यस्ता बजेट त कति ल्याउँछु ल्याउँछु।
त नर्कै जाने काम गरे रहेछौ तिमीले, म स्वर्ग जाने दिँदैछु म तिमीलाई।
मालिक साहब चामल ल्याइ।
ल कति धेरै लिएर आएको भित्र ल्याएर राख्थेँ
हस्,
होइन। तैँले चामल खाइस्,
खाएको होइन चपाएको मात्रै।
भोलि 2 दिनसम्म त भात खान पाउँदैनस् तैँले, दुई छाक कति तेरो। खोइ तिम्रो त्यो स्वर्ग जाने चिज पाम अब।
ल बालक, ल यो सियो, यो सियो स्वर्ग जाने बाटोको साँचो हो, बुझ्यौ तिमीले?
ल बुझे।
तर याद राख्नु नि फेरि, मृत्यु भइसकेपछि यो साँचो लिएर